208.63 लाग्यो।
नमस्ते साथीहरू, अहिले तपाईहरुलाई म यो माइतीघरमा आदरणीय शिक्षकज्यूहरूको आन्दोलनको यो चाहिँ दृश्यावलोकन गर्दैछु। अब देशभरिमा रहनुभएका साथीहरूले चाहिँ शिक्षक आन्दोलन, काठमाडौँ केन्द्रित शिक्षक आन्दोलन वास्तवमा कसरी भइरहेछ हैन, उहाँहरू त्यहाँ गएर के के गर्दै हुनुहुन्छ भन्ने कतिपयलाई कौतूहलता पनि हुनसक्छ। कतिपयलाई चाहिँ प्रत्यक्ष रूपमा देखि पनि राख्नु भएको छ, किन भन्दाखेरि सामाजिक सञ्जाल भयो, मिडियातिर, समाचारतिर चाहिँ यो शिक्षक आन्दोलनको दृश्य परिदृश्यहरू देखिराख्नु भएको छ। यहाँहरूलाई अहिले म कार्यरत यो कार्यालयबाट, हामी कार्यरत कार्यालयबाट प्रत्यक्ष रूपमा सडकमा आदरणीय शिक्षकज्यूहरू, गुरुज्यूहरू चाहिँ कसरी आन्दोलन गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ छर्लङ्ग देखिने भएको हुनाले यहाँहरूलाई पनि मैले चाहिँ यो प्रत्यक्ष रूपमा यो आन्दोलन हेर्न पाउनुहुन्छ भनेर म चाहिँ हाम्रो अफिसबाट यो चाहिँ लिँदैछु। यो हो सर्भिस ट्र्याक। यो सर्भिस ट्र्याकमा केही दिन अगाडिदेखि शिक्षकज्यूहरू खास बिचको मूल ट्र्याकलाई मात्रै चाहिँ बन्द गरेर आन्दोलन गर्दै हुनुहुन्थ्यो भने विगत 5-7 दिनदेखि शिक्षकज्यूहरू चाहिँ यो सर्भिस ट्र्याकमा समेत उहाँहरू चाहिँ आन्दोलनका गतिविधिहरू अगाडि बढाउनुहुन्छ। यसले गर्दा काठमाडौँको ट्राफिक व्यवस्थापनमा निकै ठुलो सकस परेको कुरा पनि। कोही साथीहरू आउँदै हुनुहुन्छ भने म उहाँहरूलाई के जानकारी गराउँछु यो भिडियो सन्देश मार्फत भन्दाखेरि, तपाईँहरू यो बाटो नहिँड्नुहोस्। तपाईँहरूलाई यो बाटो हिँड्नुभयो भने तपाईँहरू चाहिँ आफ्नो गन्तव्यमा पुग्न सक्ने अवस्था छैन। किन भन्दाखेरि शिक्षकज्यूहरूले चाहिँ एक फुट पनि राखेर चारैतिर देखि लिएर मूल सडकमा चाहिँ जाम भएको अवस्था छ। यहाँहरूलाई म निवेदन गरौँ र अर्को वैकल्पिक बाटो यहाँहरूले अगाडि बढ्नुहोला भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र शिक्षकज्यूहरूलाई सरकारले पनि उहाँहरूका कुरा सुन्नुपर्छ र सरकार पनि शिक्षकज्यूहरूसँग तपाईँको वार्तामा बसेको छ, हामीले देखेका छौँ, सुनेका छौँ। तर यसको समाधान चाँडै आओस्। म देशभरिका निजी विद्यालयहरूले धमाधम नयाँ विद्यार्थीहरू भर्ना लिइरहँदाखेरि अब हाम्रा शिक्षकहरू, सामुदायिक विद्यालयका शिक्षकहरू, सरकारको चाहिँ ले चाहिँ अब सरकारले सुविधा दिने शिक्षकहरूले चाहिँ यसरी लामो समयसम्म सडक अवरुद्ध गरेर आन्दोलन गर्दाखेरि हाम्रा बालबालिकाको दैनिकीमा समेत, हाम्रा बालबालिकाको को चाहिँ शिक्षामा समेत निकै ठुलो गम्भीर असर पर्ने हुनाले यहाँहरूले पनि समयमा नै सोच्नुपर्छ जस्तो लाग्छ। म सरकारका सबै सरकारवाला पक्षलाई यो आन्दोलनलाई छिटोभन्दा छिटो बिट मार्नका लागि, सहमतिको निकास खोज्नका लागि म अनुरोध गर्न चाहन्छु। यति बेला यहाँहरूलाई फेरि निवेदन गरौँ, शिक्षकज्यूहरू टसको मस नभएर यो यति लामो, यति धेरै सङ्ख्यामा हुनुहुन्छ, उहाँ हजारौँको सङ्ख्यामा हुनुहुन्छ। म चाहिँ यो तपाईँहरूलाई भिडियो मार्फत यो शिक्षकज्यूहरूको चाहिँ आन्दोलनलाई चाहिँ देखाउन गएको छु र म फेरि यहाँहरूको चाहिँ उसमा जोडिनेछु, यहाँहरूलाई चाहिँ लाइभमा।